नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जबाट पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाघको आक्रमणबाट बाँकेको कुसुममा एकजनाको मृत्यु। बाँकेमा अस्थायी मतदाताको विवरण संकलन सुरु। थारू संस्कृतिलाई पर्यटनसँग जोड्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। नेकपा एमाले बाँकेले जिल्ला अधिवेशनका लागि उम्मेद्वार सिफारिस र नीति अभावले अप्ठ्यारोमा परेको सुनचाँदी व्यवसायीको गुनासो। कञ्चनपुरका नदी, ताल र सिमसार क्षेत्रमा जलपन्छी गणनाका लागि गडक परिचालन। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 20 गते आइतबार। आज नेपालगंजमा बाक्लो कुहिरो लागेको छ। कुहिरोका कारण बिहानै आवत जावत गर्नेहरूलाई चिसोका कारण असहज भएको छ। घरबाट बाहिर निस्कँदा आवश्यक सजगता अपनाउन आवश्यक देखिएको छ। यस्तै कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा केही बादल लागि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। तराई भूभागका धेरै स्थानहरूमा हुस्सु देखिनेछ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाघको आक्रमणबाट बाँकेको राप्तीसुनारी गाउँपालिका वडा नम्बर 1 कुसुम स्थित सौरीमा हिजो एकजनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट स्थानीय 62 वर्षीय मरिचमान भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाघको आक्रमणबाट केही समय अघि कुसुममा एकजनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार गाई चराउन गएको बेला शनिबार दिउँसो 1:30 बजेतिर बाँके राष्ट्रिय निकुञ्जको विचार दमार जंगलमा उहाँमाथि बाघले आक्रमण गरेको थियो। भण्डारीसँगै गाई चराउन गएका स्थानीय पिमलाल डाँगीले बाघले एक्कासी आक्रमण गरेपछि चिच्याउँदा चिच्याउँदै बाघले लगेको बताउनु भएको प्रहरीले जनाएको छ। भण्डारीसँगै रहेका अन्यलाई पनि बाघले आक्रमण गर्न खोजेपछि उहाँले भागेर ज्यान जोगाउन सफल भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सो घटना सार्वजनिक भएपछि बाँके राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निकुञ्जका कर्मचारी, स्थानीय जनप्रतिनिधि, स्थानीय बासिन्दा लगायतको टोली जंगलमा पुगेको थियो। बाघले भण्डारीको घाँटी र टाउकोमा आक्रमण गरेको तथा शरीरको अन्य भागमा कतै चोट नदेखिएको घटनास्थलमा पुगेकाले बताएका छन्। बाघले आक्रमण गरेको र सो क्षेत्र पूर्व पश्चिम राजमार्गको सौरी खोलादेखि उत्तरतर्फ पहाडमा पर्दछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ मतदान गर्नका लागि बाँकेमा अस्थायी मतदाताको विवरण संकलन सुरु गरिएको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले जिल्लामा रहेका तीनवटै निकायका सुरक्षाकर्मी, सबै सरकारी कर्मचारी, संस्थाका कर्मचारी, कारागारमा रहेका बाहिरी जिल्लाका कैदीबन्दीको विवरण संकलन गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले जिल्लामा अस्थायी मतदाता 6000को संख्यामा रहेको अनुमान गरिएको जनाउँदै उनीहरूको विवरण सम्बन्धित कार्यालयसँग माग गरिएको र हालसम्म करिब 2000 मतदाताको विवरण संकलन भइसकेको बताउनुभयो। माघ 5 गतेसम्म सो विवरण संकलन गर्ने समय निर्धारित गरिएको जनाउँदै निर्वाचन कार्यालय बाँकेका प्रमुख शाहीले पहिलेदेखि आ आफ्नो जिल्लाबाट मतदाता परिचय पत्र बनाएका मात्र अस्थायी मतदाता हुन पाउने बताउनुभयो। बाँकेमा 993 जनाको दोहोरो नाम हटाएपछि अब नयाँ मतदाताको संख्या 17,150 कायम भएको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले थारू समुदायको मौलिक कला र संस्कृतिलाई पर्यटनसँग जोडेर अघि बढेमा आय आर्जनमा बढ्न सकिने बताउनु भएको छ। थारू कल्याणकारी संघ दाङद्वारा हिजो घोराईमा आयोजित थारू सांस्कृतिक महोत्सव 2082 को उद्घाटन गर्दै उहाँले कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै व्यावसायिक रूपमा पर्यटनसँग जोड्नुपर्ने बताउनु भएको हो। मुख्यमन्त्री आचार्यले थारू समुदायको कला, संस्कृति र परम्परा आफैमा सम्पन्न रहेको उल्लेख गर्दै यसको प्रवर्धन मार्फत आर्थिक समृद्धिसँग जोड्न सकिने धारणा व्यक्त गर्नुभयो। त्यस्तै थारू समुदायको कला, सिप, संस्कृति, सभ्यता र परम्परालाई बचाउन नयाँ पुस्तामा हस्तान्तरण गर्नु आजको आवश्यकता रहेको उहाँको भनाइरहेको छ। सिमसार क्षेत्रमा आश्रित रैथाने तथा आगन्तुक जलपन्छीहरूको अवस्था र संख्या अभिलेख गर्ने उद्देश्यले कञ्चनपुरमा जलपन्छी गणना सुरु गरिएको छ। नेपाल पंक्षी संरक्षण संघ बीसीएनको समन्वय तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अगुवाईमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेका जलाशय, तालतलैया, सिमसार क्षेत्र तथा निकुञ्ज बाहिरका नदी, ताल र सिमसार क्षेत्रमा जलपन्छी गणनाका लागि गणक परिचालन गरिएको जनाइएको छ। गणनामा बीसीएन, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल पन्छीविद संघ, कनेक्ट परियोजना, जेडएसएल, निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, हिमालय नेचर, नेचर गाइड एसोसिएसन तथा कञ्चनपुर पंक्षी संरक्षण समूहका प्रतिनिधिहरू संलग्न रहेका छन्। नेपालमा स्पष्ट नीति तथा नियमको अभावका कारण सुनचाँदी व्यवसायीहरू गम्भीर अप्ठ्यारो अवस्थामा पुगेको नेपाल सुनचाँदी व्यवसाय संघका केन्द्रीय अध्यक्ष दिएस रत्न शाक्यले बताउनु भएको छ। नेपालगंज सुनचाँदी व्यवसाय संघ बाँकेको आठौं तथा नवौं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष शाक्यले सुनचाँदी व्यवसायीहरूको समस्या राज्यले गम्भीर रूपमा लिनुपर्ने आवश्यकता औल्याउनु भएको हो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष शाक्यले नेपाली सुनचाँदी व्यवसायीको अवस्था अन्तर्राष्ट्रिय मापदण्ड भन्दा पनि एसियाली मुलुकहरूसँग तुलना गरेर सुहाउँदो बनाइनुपर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, नेपालमा सुनचाँदी व्यवसायका लागि एकीकृत नीति र नियम लागू भएको भए व्यवसायीहरू एउटै प्रणालीमा चल्ने थिए। यसले व्यवसायमा स्थायित्व र ढुक्कको वातावरण सिर्जना हुने थियो। अध्यक्ष शाक्यका अनुसार विभिन्न कर लगाउने विषयमा एकतर्फी रूपमा अगाडि बढिरहेको तर सुन चाँदी व्यवसायीले राज्यलाई दिने राजस्व योगदानप्रति सरकार गम्भीर नदेखिएको उहाँले बताउनु भएको छ। राजस्वमा उल्लेखनीय योगदान हुँदाहुँदै पनि हाम्रो क्षेत्रलाई प्राथमिकतामा राखेको छैन, उहाँले गुनासो गर्नुभएको छ। कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपालगंज सुनचाँदी व्यवसाय संघ बाँकेका अध्यक्ष सलाउद्दिन जसगढले केन्द्रीय संघप्रति असन्तुष्टि व्यक्त गर्दै नेपालगंजलाई जिल्ला स्तरीय मान्यता नदिएको विषय उठान गर्नुभयो। दैनिक नेपालगंजमा खबर छ। नेकपा एमाले बाँकेले तीनवटै निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फको उम्मेदवारी सिफारिस गरेको छ। नेकपा एमाले बाँकेको शनिबार भएको तीनवटै निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको हो। दुईवटा क्षेत्रीय समितिले एकल र एउटा क्षेत्रबाट तीनजना उम्मेद्वार सिफारिस गरेको छ। क्षेत्र नम्बर 1बाट पार्टीका केन्द्रीय सदस्य सूर्य ढकाल, क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्य दलबहादुर सुनारको नाम सिफारिस भएको एमाले बाँके स्रोतले जनाएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा भने नेकपा एमाले बाँके अध्यक्ष निरग गुरुङ, कृष्णप्रसाद श्रेष्ठ र अक्षरी पोखरेलको नाम सिफारिस गरिएको छ। क्षेत्रले पठाएको नाम जिल्ला हुँदै प्रदेश र केन्द्रमा जानेछ। क्षेत्र नम्बर 1का ढकाल विघटित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। धेरैजनाले रुचि देखाए पनि तीनजनासम्मको नाम पठाउन भनिएकोले 2 नम्बर क्षेत्रबाट तीनजनालाई समेटिएको र अन्यत्रबाट एकल नाम उम्मेद्वार सिफारिस भएको पार्टी उपाध्यक्ष रत्न खत्रीले बताउनु भएको छ। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा बालबालिकालाई निमोनियाबाट जोगाउन स्वास्थ्य कर्मीको सुझाव।
ठंडी में बच्चा के जो है सो घूमे से सुबह शाम रोके चाही, गरम कपड़ा लगावे चाही, गरम पानी पिए चाही।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा जाडो मौसममा अधिकांश बालबालिकामा निमोनियाको समस्या देखिने गर्छ, जसमध्ये नरैनापुर गाउँपालिका बालबालिका निमोनियाबाट अछुत छैनन्। गाउँपालिकामा बालबालिकाको हेरचाहमा कमी, न्यानो कपडा र तातो झरिलो खानेकुरा नखुवाउँदा तथा स्वास्थ्य कर्मीको सुझाव अनुसार कार्यान्वयन नगर्दा पनि समस्या देखिएको बताइएको छ। सरसफाईको कमीका कारण निमोनिया रोग बढी लाग्ने गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। सुनौ यस विषयमा तयार पारिएको एक रेडियो सामग्री।
बुखार बहुत रहा है। और का बोलते हैं, वहाँ लेके गए, 2 दिन पे लेकिन वहाँ से जवाब दे है। नेपालगंज लेके गए तो वहाँ से ठिकाई है।
निमोनिया लागे रही तो दवाई कराए पे ठीक हो जाता है। जैसे कपड़ा ठंडी आए गवा है तो कपड़ा पहराओ, मोजा पहराओ, जो मोजा जूता लगाओ, तो लड़ाए पे तो साफ सुथरा करे पे तब ना लागी।
जहिलेदेखि निमोनियाको भ्याक्सिन सुरु भयो नि, त्यसलेदेखि चाहिँ अलिक कम हुँदै गएको छ क्या।
और खास करके अपन जो नरैनापुर गाउँपालिका है, जिसमें 3 नम्बर वडा की बालापुर है, निमोनिया रुघाखोकी होत है।
चिसो मौसममा देखिने स्वास्थ्य समस्याहरू चाहिँ के के होला?
खास करके जो है सो चिसो मौसम में पावे वाला बीमारी है, जैसे कोल्ड डायरिया है, इसके बाद जो है सो निमोनिया है, रुघाखोकी है, ई किसिम के बीमारी सब पावा जात है ई महीना में।
एकचोटि बसेर कुराकानी गरौँ न।
हजुर।
हुन्छ। नमस्ते।
नमस्ते।
नमस्कार, आप लोग के जो आमा समूह के यहाँ हम बैठक बैठाए हैं, कालाफाटा स्वास्थ्य चौकी के हम इंचार्ज होई। आ ई मैडम सब, सिस्टर सब आए हैं मीडिया से, नेपालगंज से, कि पूछे चाहत है कि गांव घर में कोई के ई में से जो है सो बच्चा के निमोनिया भवा रहा?
बुखार आवे, खांसी आवे, लटाई सब घर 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 करता है।
पाँजर भी चला था?
हाँ, पाँजरो भी चलत रहा।
के के कुरामा ध्यान दिनुहुन्छ तपाईँले चिसो मौसममा बच्चालाई निमोनियाबाट जोगाउनलाई?
स्याहार सुसार त टोपी लगाओ, जुत्ता लगाइदेऊ, मोजा लगाइदेऊ, पहिले जुत्ता लगाइदेऊ, कपडा लगाओ, टोपी मोजा लगाइदेऊ, बाहिर ना निक्से देऊ, खेले कूदे ना देऊ।
खाँसी सर्दी होते।
हाँ, खाँसी उसी आ जाते तब अस्पताल लेके भागे पड़ते, हस्पिटल में यहाँ दवाई लेने के यहाँ।
यदि निमोनिया है तो प्रोटोकॉल अनुसार हम लोग वो इलाज करित है। निमोनिया यदि ज्यादा कड़ा निमोनिया है तब उका हम लोग नेपालगंज भेजित है, नेपालगंज इलाज होत है। इसलिए इससे बचे के लिए ठंडी में बच्चा के जो है सो घूमे से सुबह शाम रोके चाहिए, गरम कपड़ा लगावे चाहिए, गरम पानी पिए चाहिए और बच्चा के जो है सो का कहते हैं ठंडी चीज सब न पिलावे चाहिए, जैसे आइसक्रीम भवा, फ्रिज के सामान सब भवा, कोल्ड ड्रिंक सब भवा, ये सब जो है सो नहीं खवाए के बाद और घर में साफ सफाई से रखे के बाद रुघाखोकी निमोनिया न होई।
हमरे गांव समुदायमा बालापुर टोलमा खास करके साफ सफाई के भी कमी है। इसे झाडा पखाला लागत है इन लोगन बच्चन का और निमोनिया पकड़त है। ज्यादा इंडियामा दवाई करावे जाते हैं, वहाँ से जब नहीं ठीक होते तब हम लोग का जानकारी मिलत है, उसके बाद में हम लोग सुझाव सल्लाह दिया जाता है।
और ठंडी से बहुत बचाना बच्चे को, छाती में ठंडी चली जाती है, उसकी वजह से बच्चे को फिर से सांस फेरने में तकलीफ, बुखार वैसा हो जाता है। और सुई, अब एक चक्कर सुई लगाए हो, बाद में भी सुई लगाते जाना। उस सुई में निमोनिया का भी सुई होता है, जो पाँजर बोलते हो ना आप लोग।
रेडियो सामग्रीपछि अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशलाई परम्परागत रूपमा कृषि र पशुपालनमा निर्भर क्षेत्रका रूपमा लिइन्छ। पहाडी भूगोल, ग्रामीण जीवनशैली र परम्परागत खाद्य संस्कृतिले यहाँको दूध उत्पादनलाई देशका अन्य प्रदेशभन्दा फरक र विशिष्ट बनाएको छ। यही पृष्ठभूमिमा नेपाल डेरी एसोसिएसन सुदूरपश्चिम प्रदेशको छैटौं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनले सुदूरपश्चिमको डेरी क्षेत्रको वर्तमान अवस्था, सम्भावना र चुनौतीमाथि गम्भीर बहसको थालनी गरेको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव शंकर शाहले प्रस्तुत गरेको तथ्याङ्क अनुसार नेपालमा वार्षिक रूपमा करिब 27 लाख लिटर दूध उत्पादन हुन्छ। यसमध्ये सुदूरपश्चिम प्रदेशको योगदान मात्रै 2,75,000 लिटर रहेको छ। भौगोलिक कठिनाई, सीमित पूर्वाधार र बजार पहुँचका समस्या हुँदाहुँदै पनि यो क्षेत्र उत्पादन र सुदूरपश्चिमको ठूलो उपलब्धि मानिएको छ। सुदूरपश्चिम प्रदेशमा वार्षिक 3 लाख लिटर दूध उत्पादन भएको खबर मिसन टुडेले प्रकाशित गरेको छ। डोल्पामा 1 करोड बढीको लगानीमा पहिरो नियन्त्रण योजना निर्माण हुने भएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय जुम्लाका अनुसार डोल्पामा पहिरो नियन्त्रण योजना निर्माण गर्न लागि हो। पश्चिम डायरीमा नेपालगञ्जमा आयोजना हुने महोत्सवको प्राथमिकता।
उद्योगीहरूलाई बढी प्राथमिकता दिने र अहिलेसम्म मेला महोत्सवमा नभएका कुराहरूलाई हामीले प्रदर्शनीको रूपमा राख्ने जमर्को गरेका छौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। नेपालगञ्जमा घरेलु तथा साना उद्योग महासंघ बाँकेले आठौं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव आयोजना गर्न लागेको छ। यस विषयमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। महासंघले नेपालगञ्जको सडक डिभिजन परिसरमा आउने पौष 30 गतेदेखि माघ 10 गतेसम्म महोत्सवको आयोजना गरेको छ। महोत्सवमा 200 बढी स्टलहरू रहने आयोजकले जनाएको छ। यस विषयमा थप जानकारी गराउनुहुँदै आयोजक समितिका संयोजक समरबहादुर खत्री।
समय छोटो छ, तर पनि हामी युद्ध स्तरमै भए पनि त्यो कार्यलाई सम्पन्न गर्ने कुरामा हामी विश्वस्त छौँ। केही स्टलहरू त्यति बेला उद्घाटनसम्म पनि भरिएन भने पनि राम्रो हुँदैन। तर हाम्रो चाहिने सोच के रहेको छ भने सकभर जति स्टल हामीले बनाउँछौँ ती स्टलहरू गराउने र त्यो उद्घाटनको बेलासम्म हामीले सबै कार्य पुरा गर्ने हामीले अठोट त लिएका छौँ। त्यो महोत्सव स्थलमा त्यसलाई सम्झाउने काम, त्यसपछि गएर त्यहाँ अरू कामहरू चाहिँ अब सुरु हुँदैछ।
जस्तै विगतमा पनि यो घरेलु तथा साना उद्योग महासंघले महोत्सवहरू लगाउँदै चाहिँ आएको छ। खासमा यसपालिको यहाँहरूको महोत्सवमा विगतको भन्दा के फरक हुन्छ?
हाम्रो यो महोत्सव अहिले नेपालगञ्जमा कोहलपुर खजुरा गरेर आठौँको बाँके जिल्लामा लगाएका महोत्सव आठौँ हो र विगतमा हामीले पनि राम्रै गर्न खोजिएको हो, तर पनि कतिपय काम गर्ने सिलसिलामा कमी कमजोरीहरू त हुँदा रहेछन्, तर केही कमी कमजोरीहरू भयो होला, त्यसलाई सच्याउँदै सकभर हामीले लघु घरेलु कृषिबाट उत्पादित साना साना उद्योगहरूबाट उत्पादन भएका उद्योगीहरूलाई बढी प्राथमिकता दिने र अहिलेसम्म मेला महोत्सवमा नभएका कुराहरूलाई हामीले प्रदर्शनीको रूपमा राख्ने जमर्को गरेका छौँ। अब कति सफल हुन्छौँ त्यो त भविष्यले देखाउला।
के के हुन्छन् त अहिलेसम्म प्रदर्शनीमा नराखिएका, प्रदर्शन नगरिएका?
विगतका उसमा हामी नितान्त कृषकहरूसँग जोडिएका छौँ। कृषिबाट उत्पादन भएका वस्तुहरूलाई प्रदर्शनीमा राख्ने र उहाँहरूलाई प्रोत्साहित गर्ने, उहाँहरूका चाहिने ती वस्तुहरूलाई प्रदर्शनीको रूपमा ल्याउने भन्ने हिसाबले पनि हामीले त्यो सोचेका छौँ। जस्तो अहिले यो महोत्सवमा अहिलेसम्म कतिपय ठाउँमा, कुनै कुनै ठाउँमा होला, लन्डन ब्रिज एउटा आकर्षकको रूपमा पनि देखिन्छ, जलपरी पनि धेरै ठाउँमा भएको देखिँदैन, फिस टनेल पनि देखिँदैन। यी त भए हाम्रा र स्थानीय कलाकारहरूलाई पनि हामीले बडा प्राथमिकता दिनेछौँ। राष्ट्रिय कलाकारहरूलाई पनि हामी दर्शकहरूलाई चित्त बुझाउने र दर्शकहरूको मनोरञ्जन दिने किसिमले हामीले प्रयत्न गरेका छौँ। विशेष गरेर कलाकारिताको साथसाथै हामीले उद्योगबाट उत्पादन भएका वस्तुहरूलाई बढी प्राथमिकताका साथमा र दर्शकहरू अथवा आम जनमानसमा त्यसलाई हामीले प्रदर्शनको रूपमा ल्याउने प्रयत्न गरेका छौँ।
जस्तै महोत्सवमा कतिवटा स्थल हुन्छन् र कहाँ कहाँका यो घरेलु तथा साना उद्योगीहरू यो महोत्सवमा ल्याउनको लागि यहाँहरूले चाहिँ तयारी गर्नु भएको छ?
अब हाम्रो तयारी त विगतमा धेरै महोत्सवहरू लगाउँदाखेरि हामीले सोचेको जस्तो त कुनै पनि ठाउँमा हुँदैन, तर पनि केही कम कमजोरीलाई सच्याउँदै अब हाम्रो लुम्बिनी प्रदेशमा हाम्रा चाहिने तहहरू केन्द्र, प्रदेश, जिल्ला र हाम्रो बाँके जिल्लाको सन्दर्भमा आठैवटा पालिकामा हाम्रा समितिहरू गठन भएका छन् र हामीले स्थानीय रूपमा बाँके जिल्लाकालाई प्राथमिकता दिन्छौँ नै र त्यसको साथसाथै हामीले लुम्बिनी प्रदेशका घरेलु उद्योगबाट उत्पादन भएका वस्तुहरूलाई पनि हामीले त्यसमा ल्याउने, स्टलको रूपमा ल्याउने प्रयत्न गरेका छौँ। कति सफल हुन्छौँ हेरौँ, हामी लागिरहेका छौँ। त्यो मात्रै नभएर यो देश चाहिँ विविधताले भरिएको देश होइन, कुनै ठाउँमा के कस्तो चिज आकर्षक चिजहरू ती समेतलाई हामीले ल्याउने प्रयत्न चाहिँ गरेका छौँ। कति सफल
जस्तै यहाँहरूको चाहिँ नाफा कमाउने चाहिँ मुख्य उद्देश्य हो अथवा चाहिँ घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेको वस्तुलाई प्रवर्धन गर्ने, प्रदर्शनी गर्ने चाहिँ मुख्य उद्देश्य के छ यहाँहरूको प्राथमिकता?
हाम्रो प्राथमिकता भनेको उत्पादनबाट कतिपय वस्तुहरू स्थानीय स्तरमा उत्पादन हुन्छन्, ती वस्तुहरूले बजारीकरणको समस्या भोगिरहेका हुन्छन् होइन, तिनीहरूको प्रदर्शन र तिनीहरूलाई चाहिने प्रदर्शनमा देखाउन र जनताहरूले त्यसलाई चाहिँ थाहा पनि पाएका हुँदैन, त्यसलाई चाहिने बजारीकरण र प्रदर्शनीको रूपमा पनि ल्याउने मूल उद्देश्य हाम्रो त्यो हो। तर पनि त्यो काम गर्ने सिलसिलामा संस्था चलाउनको लागि पनि आर्थिकको आवश्यकता पर्छ। अहिले यो महोत्सवमा हामीले नेपालगञ्ज उपमहानगरपालिका पनि हाम्रो साथमा छ। जिल्ला र चाहिँ उपमहानगरपालिका समितिबाट हामीले गर्दैछौँ र त्यो भवन उद्देश्य चाहिँ त्यसबाट बचेको केही पैसाहरू, उद्देश्य हाम्रो नाफा कमाउने र पैसा बचत गर्ने मात्र नभएर प्राथमिकतामा हाम्रो लघु घरेलु उद्योगहरूबाट उत्पादन वस्तुहरूलाई हामीले चाहिँ प्रदर्शनी र बजारीकरणको हामीले काम गर्छौँ र हामीले यदि बचाउन सकियो भने त्यसलाई भवन बनाउने कुरामा हामीले लगाउने कुरा हामीले विचार गरेका छौँ।
कुराकानीपछि अब बाँकी समाचार। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको एक महिना अवधिमा विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। ती स्थानमा सती देवीको अङ्ग पतन भएपछि देवीदेवताको वास रहेको विश्वासका आधारमा यो परम्परा सुरु भएको हो। हिजोदेखि बौद्धिक सनातन धर्मावलम्बीहरूले घर घरमा विधिपूर्वक गरिने माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर यी देवी देवताको पूजा आराधना सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानीको व्रत कथा सुन्ने सुनाउने परम्परा रहिआएको छ।
कर्णाली प्रदेशबाट बन्ने समानुपातिक उम्मेद्वारको टुङ्गो लागेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिकतर्फ सबै जसो दलले सिफारिस गरेका उम्मेद्वारको बन्द सूची सार्वजनिक भएको हो। 10 वटा जिल्ला रहेको कर्णालीमा 12 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। सबै जसो दलका तल्ला कमिटिले प्रत्येक निर्वाचन क्षेत्रबाट समानुपातिक उम्मेद्वारका लागि नाम सिफारिस गरी पठाएका थिए। दुईवटा दलले कुल निर्वाचन क्षेत्रको 2/3 संख्यामा समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गरे पनि अन्य दलले 50% वा सोभन्दा कम हुने गरी मात्र उम्मेद्वार बनाएका छन्। कर्णालीबाट नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले 8-8 जनालाई बन्द सूचीमा समेटिएका छन्। अर्को ठूलो दल नेकपा एमालेबाट 6 जनाको नाम बन्द सूचीमा राखिएको छ। नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट पनि 3 जना समेटिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा जुम्लाबाट 4 जनाको नाम समावेश छ। 2079मा जुम्लाबाट निर्वाचित निवर्तमान सांसद ज्ञानेन्द्र शाहीका अनुसार दलित महिलातर्फ विपना नेपाली, दलित पुरुषतर्फ बलबहादुर बस्याल, खस आर्यतर्फ कमला कुमारी बोहरा विष्ट र जयमन्त महतको नाम बन्द सूचीमा समावेश गरिएको छ। स्वतन्त्र शैक्षिक परामर्श संघ नेपाल लुम्बिनीको दोस्रो साधारण सभा तथा अधिवेशनले नयाँ कार्यसमिति चयन गरेको छ। निर्वाचित कार्यसमितिको अध्यक्षमा दिपेन्द्र कुँवर चयन हुनुभएको छ। उपाध्यक्षमा विनोज बास्तोला, सचिवमा एमपी बुढा तथा कोषाध्यक्षमा विवेक लम्साल निर्वाचित हुनुभएको छ। यसैगरी भेरी सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जले आफ्नो 30औं वार्षिक साधारण सभा हिजो बाँकेको नेपालगञ्जमा सम्पन्न गरेको छ। यसअघि संस्थाले बिहिबार कोहलपुर नगरपालिका र शुक्रबार बाँकेको बैजनाथ गाउँपालिकामा पनि इकाइगत रूपमा 30औं वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न गरेको थियो भने नेपाल क्षयरोग निवारण संस्थाको 29औं वार्षिक साधारण सभा हिजो नेपालगञ्जमा आयोजना गरिएको छ। सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभासद एवं प्रमुख अतिथि मीना श्रेष्ठले क्षयरोग निवारणका लागि यस संस्थालाई प्रयोगशालाको लागि उपकरण उपलब्ध गराइएको जानकारी दिँदै संस्थागत विकासमा समेत उहाँले जोड दिनुभएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाघको आक्रमणबाट बाँकेको कुसुममा एकजनाको मृत्यु। बाँकेमा अस्थायी मतदाताको विवरण संकलन सुरु। नेकपा एमाले बाँकेद्वारा तीनवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस। कर्णालीबाट बन्ने समानुपातिक उम्मेद्वारको टुङ्गो लाग्यो। थारू संस्कृतिलाई पर्यटनसँग जोड्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। नीति अभावले अप्ठ्यारोमा परेको नेपालगञ्जका सुनचाँदी व्यवसायीको गुनासो। र कञ्चनपुरका नदी, ताल र सिमसार क्षेत्रमा जलपञ्छी गणनाका लागि गडक परिचालन। सुदूरपश्चिममा वार्षिक 2.75 लाख लिटर दुध उत्पादन। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै सावित्री पनि बिदा हुन्छु। आज पुस 20 गते आइतबार 4 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।